विभिन्न 124 मातृभाषाहरूमध्ये अहिले 87औं श्रृङ्खलामा कम्तीमा पनि 27वटा मातृभाषामाका साहित्य, कहिले दुईवटा, प्राय दुईवटा मातृभाषाका कार्यपत्रहरू प्रस्तुत हुन्छन्।
नेपालमा यस दनुवार जातिको कुल जनसङ्ख्या 82,774 मात्र देखिए पनि यथार्थमा यसको जनसङ्ख्या 7 लाख जति रहेको दाबी जो दनुवार जागरण समिति छ त्यसको दाबी छ।
सभा उत्तरमा बसोबास गर्ने आदिवासी मध्ये किराँत लोहोरुङ राई जाति पनि एक हुन् र उनीहरूको मातृभाषा लोहोरुङ भाषा लोहोरुङ खाप हो र उनीहरूको उद्गम थलो सङ्खुवासभा नै मानिन्छ।
त्यो अघि पनि तपाईँले भन्नु चाहिँ भयो र दनुवारहरू कति थरीको हुन्छ भनेर, त्यसमा यो राई दनुवार, अधिकारी दनुवार कसरी भयो होला, त्यो कुरा अलिकति आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
पुर्खाहरूमा त्यस्तो किसिमको राईहरूसँग नजिक हो भन्ने खालको जिज्ञासाहरू राख्ने अथवा त्यस्तो कुराहरू चाहिँ कुनै किंवदन्तीहरू छ कि छैन? एउटा नेपाली भाषामा पनि छवटा भन्दा स्वर छैन र अरू चाहिँ सबै संस्कृत भाषाबाट ल्याएर मिसिएको हुँदा त्यो दिप्थोङ भनेर भनिन्छ भन्ने कुरा विद्वानहरूको भनाइ छ। तपाईँहरूका यो ऐ भन्ने शब्द कसरी आयो?
पानदेउ भन्छौँ, त्यो पानदेउ पूजा गर्दाखेरि धामीहरूले भन्दै आउँछ कि वाइताम वाइताम भन्दै आउँछ हाम्रोतिर धामीहरूले। वाइताम भन्दै जाँदाखेरि त्यो ठाउँ चाहिँ पछिबाट कति लोप भएछ भने राजदह भएछ कि कति पुस्ता पछाडि त्यो राजदह भयो, हामीले राजदह मात्र बुझ्यौँ।
नमस्कार। सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने उद्घोषका साथ हामी यहाँ उपस्थित भएका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागको मातृभाषा साहित्य श्रृङ्खला सिर्जना संवाद र विमर्श कार्यक्रममा यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्दछौँ र आजको यस कार्यक्रममा तीन कविका तीनवटा कविता फरक फरक भाषामा मातृभाषामा सुन्नेछौँ र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण स्रष्टा द्रष्टा मनहरूमा पुनः हार्दिक नमन व्यक्त गर्दछु। आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभाग प्रमुख राजन मुकारुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति भूपाल राईज्यू आइपुग्नै लाग्नु भएको छ र यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य सामाजिक शास्त्र विभाग प्रमुख डाक्टर कौशिला रिसालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषद सदस्य अनुवाद अनुसन्धान विभाग प्रमुख हंसावती कुर्मीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई एवं रीतमा जोड्न गइरहेको छु र आजका अतिथि कवि यहाँ लेखेकै रहन्छ यहाँ माथि कार्यक्रम प्रस्तुत हजुर ल हजुर ल यसमा हेरेर भन्नु त आजका कार्यक्रम प्रस्तोता हजुर आजका कार्यक्रम प्रस्तोता आजका कार्यपत्र प्रस्तोता जितेन्द्र कुमार सिंह दनुवारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यपत्र प्रस्तोता अर्को व्यक्तित्व हुनुहुन्छ एलएन ठुले। यहाँ अलि अलमल भयो कि हजुर हजुर। र आजको कार्यक्रममा अतिथि कविहरू नाछ्रिङ भाषाका कवि शान्ता नाछ्रिङलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी दुरा भाषाका कवि सञ्जिता दुरालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी ताजपुरिया भाषाका कवि विनिता ताजपुरियाजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अगाडि नै आएर बस्नु, अगाडि ठाउँ छँदैछ, ऊ यहीँ आएर बस्नु अगाडि। आजको यस कार्यक्रममा राष्ट्रगानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै आफ्नो स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुन प्राज्ञ परिषद सदस्य डाक्टर कौशिला रिसालज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, अभिवादन सबैमा। नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा साहित्य विभागको आयोजनामा आज हामी 27औं मातृभाषा साहित्य श्रृङ्खलाको विमर्श कार्यक्रममा उपस्थित भएका छौँ। आज हामीले दुईवटा भाषामा साहित्यको अवस्थाबारे विमर्श गर्नेछौँ र कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। मैले सम्बोधनै सोधेको छु। एलेन ठुलेले लोहारुङ भाषाको र जितेन्द्र सिंह दनुवारले दनुवार भाषा। यस कार्यक्रमका अध्यक्ष तथा मातृभाषा साहित्य श्रृङ्खलाका प्रमुख राजन मुकारुङज्यू, त्यसैगरी आदरणीय कुलपतिज्यू यहाँ नजिकै हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ, प्राज्ञ परिषदका सदस्यज्यूहरू, प्राज्ञ सभाका सदस्यज्यूहरू, सम्पूर्ण यो कार्यक्रममा एउटा आफ्नो कार्यपत्र प्रस्तुत गर्न उपस्थित हुनुभएका दुईजना विद्वानहरू, त्यस्तै तीनटा भाषाका तीन कविहरू। आज चाहिँ हामीले नाछिरिङ भाषा, दुरा भाषा र ताजपुरिया भाषाका कविता सुन्छौँ र सबैजना मातृभाषा साहित्यमा कलम चलाउनुहुने विद्वान विज्ञज्यूहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने मूल मन्त्रका साथ यस प्रज्ञा प्रतिष्ठानबाट विभिन्न विषयमा गोष्ठीहरू हुने गर्छन्, छलफलहरू हुने गर्छन्। त्यसरी नै मातृभाषा साहित्य विभागले पनि लगभग करिब करिब 3 वर्षदेखि हामी आएदेखि नै निरन्तर रूपमा मातृभाषा साहित्य श्रृङ्खला सञ्चालन गर्दै आएको छ। त्यही सिलसिलामा हामी 27औं श्रृङ्खलामा उपस्थित भएका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले अनुसन्धानको क्षेत्रमा, प्रकाशनको क्षेत्रमा काम गर्दै आएको त यहाँहरूलाई विदितै छ र नेपालका सबै भाषाहरूको एउटा गरिमालाई उत्तिकै माया गर्दै, सम्मान गर्दै र ती भाषाका अवस्थाबारे विमर्शहरू गर्दै आउने क्रममा आज हामीले लोहरुङ भाषा र दनुवार भाषाको एउटा विमर्शको श्रृङ्खलालाई जोडेका छौँ र त्यसरी नै विभिन्न तीन भाषाका कविताहरू प्रस्तुत गरिने सन्दर्भमा आज तीन भाषाका कविताहरू प्रस्तुत हुनेछन् र यसले हामी यहाँहरू सबैजना मातृभाषाको खोजमा, अनुसन्धानमा लाग्ने आफै मातृभाषी वक्ताहरू र साहित्य लेखनमा लाग्ने, मातृभाषाको अवस्थाको बारेमा चाहिँ बहस गर्ने यहाँहरू विद्वानहरूले विभिन्न श्रृङ्खलाहरूलाई नछुटाइकन यहाँ उपस्थित हुनुभएको छ र हामीले पनि नेपालको विभिन्न 124 मातृभाषाहरूमध्ये अहिले 87औं श्रृङ्खलामा कम्तीमा पनि 27वटा मातृभाषामाका साहित्य, कहिले दुईवटा, प्राय दुईवटा मातृभाषाका कार्यपत्रहरू प्रस्तुत हुन्छन्। 50-55वटा चाहिँ मातृभाषाको साहित्यको अवस्था र अन्य विविध चाहिँ दृष्टिकोणबाट त्यसलाई छलफल गर्दै गर्दा हामीहरूलाई पनि एक किसिमको एउटा गर्वको महसुस भएको छ।
विभिन्न भाषाहरूको अवस्थाबारे जान्ने र चासो राख्ने एउटा अधिकार पनि हो नेपाल प्रज्ञा प्रतिष्ठान र हामीहरूलाई। र त्यो एउटा अधिकारको साथसाथै यहाँ हामीले ती मातृभाषाका विभिन्न साहित्यको अवस्थाहरूबारे छलफल गर्ने एउटा श्रृङ्खला जारी गरेका छौँ। त्यो आफैमा एकदम महत्त्वपूर्ण छ। यहाँहरू पनि निरन्तर रूपमा चाहिँ हाम्रो यो संवाद, सिर्जना संवाद र विमर्श कार्यक्रममा उपस्थित भइराख्नु भएको छ। र यो कार्यक्रम हुँदै गर्दा एउटा अर्को प्रकाशनको थालनी पनि भएको छ। मातृभाषा साहित्य विभागले चाहिँ यी विभिन्न मासिक रूपमा विभिन्न चाहिँ मातृभाषाका साहित्यको अवस्थाबारे छलफल गरिएका, विमर्श गरिएका ती कार्यपत्रहरूलाई यहाँ छलफल भएर, विमर्श भएर प्राप्त भएका सुझावको आधारमा त्यसलाई चाहिँ सम्पादन गरेर प्रकाशनको पनि सुरुवात गरिएको छ, जसमा 12वटा मातृभाषाको चाहिँ श्रृङ्खलाको कार्यपत्रहरू मातृभाषा साहित्य विमर्श भनेर त्यो एउटा खण्ड आइसकेको छ। त्यसको नियमित प्रकाशन पनि हुनेछ। त्यस कारणले पनि यहाँहरूको सुझावहरू सत्य तथ्याङ्कको आधारमा अथवा चाहिँ खास रूपमा चाहिँ अनुसन्धानमूलक रूपमा चाहिँ प्राप्त भएका सुझावहरू चाहिँ एकदम महत्त्वपूर्ण हुनेछन् र ती विमर्शमा यहाँहरू सक्रिय रूपमा सहभागी हुनुहुनेछ। र सधैँभरि योभन्दा अगाडिका कार्यक्रमदेखि नियमित रूपमा आउनुभएका र आज आउनुभएकाहरूलाई पनि अब आउने मासिक रूपमा हुने मातृभाषा साहित्य श्रृङ्खलाको सिर्जना संवाद र विमर्श कार्यक्रममा जोडिराख्नुहोला। यहाँहरूलाई मनैदेखि हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, धन्यवाद।
स्वागत मन्तव्यको लागि प्राज्ञ कौशिला रिसालज्यूलाई आभार व्यक्त गर्दछु र उहाँले मातृभाषा साहित्य श्रृङ्खला र यस विभागले गरेका गतिविधिबारे आफ्नो गहन मन्तव्य राखेर जानुभयो। नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागका प्रमुख प्राज्ञ परिषद सदस्य राजन मुकारुङज्यूको नेतृत्वमा जुन विभाग सञ्चालन भए यता नियमित रूपमा मातृभाषा साहित्यको श्रृङ्खला सुरु भए पश्चात नै नेपालमा मातृभाषा सम्बन्धी प्रज्ञा प्रतिष्ठानबाट आयोजना गरेको यो एक खालको पुनर्जागरण काल नै भन्नुपर्छ, त्यो हामी अवस्थामा आइपुगेका छौँ र यहाँबाट 10वटा भन्दा बढी मातृभाषाका विभिन्न मातृभाषाका पत्र पत्रिकाहरू प्रकाशित भइसकेका छन्, अरू पनि प्रकाशन हुने क्रममा रहेको छ। र अब कार्यक्रमलाई अघि बढाउने क्रममा आज दुईवटा भाषामा कार्यपत्र प्रस्तुत हुनेछन्, जसमा दनुवार र लोहोरुङ भाषामा कार्यपत्र हामीले सुन्नेछौँ। र सबभन्दा पहिला दनुवार भाषाको साहित्य विषय कार्यपत्र प्रस्तुत गरिदिनु हुन जितेन्द्र सिंह दनुवारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। जनजाति अभिवादन गोड लागेको झोरले। सबभन्दा पहिला मलाई यो दनुवार भाषाको कार्यपत्र प्रस्तुत गर्ने दिनुभएकोमा प्रज्ञा प्रतिष्ठान मातृभाषा विभागलाई धन्यवाद दिन चाहन्छु। म अरू कुरा नभनिकन म सरासर आफ्नो कार्यपत्र वाचन गर्न चाहन्छु। दनुवार नेपालको तराईदेखि लिएर भित्री मधेस पहाडसम्म छरेको लगभग 62 जिल्लामा बसोबास गरिरहेको र आफ्नै छुट्टै मौलिक सांस्कृतिक पहिचान भएको आदिवासी दनुवार हो। दनुवारको सघन बस्ती भएको जिल्लाहरू सिन्धुली, सिराहा, सर्लाही, महोत्तरी, सप्तरी, धनुषा, काभ्रे, सिन्धुपाल्चोक, ललितपुर, उदयपुर, झापा, मोरङ, सुनसरी, चितवन, नवलपरासी, बारा, पर्सा, मकवानपुर हुन भने नेपालमा अन्य जिल्लाहरूमा पातलो बस्ती भएको पाइन्छन्। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालमा यस दनुवार जातिको कुल जनसङ्ख्या 82,774 मात्र देखिए पनि यथार्थमा यसको जनसङ्ख्या 7 लाख जति रहेको दाबी जो दोनवार जागरण समिति छ त्यसको दाबी छ। जनसङ्ख्याको वास्तविकताभन्दा अत्यन्तै न्यून देख्नु मूल कारण। जनगणनामा खटिएका गणकहरूले जस्तै दोनवारहरूले अधिकारी लेखाउँछ थर राई, सिंह, राई, ठकुरी जस्ता थरहरू मात्र लेखाउनुको दोनवारहरूको अन्य जातिको गणना गर्नु र दोनवारहरूले पनि आफ्ना थर लेखाउँदा नामको पछाडि दोनवार लेखाउनु हुनाले हुने गएकोले कुरा समितिले स्वीकारेका छन्। आदिवासी दोनवारभित्र गरी दोनवारमा 3 थरीको पाइएका छन्। रझन, कछारे, राई दोनवार थरहरू पाइन्छन्। रझन दोनवार नेपालका तराई क्षेत्रमा सिराहा, सर्लाही, धनुषा, महोत्तरी लगायतका विभिन्न जिल्लाहरूमा बसोबास गर्दछ भने कछारे दोनवारको नेपालका सिन्धुली, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही भित्री मधेस जिल्लाहरूमा बसोबास गरेको पाइन्छन्। राई दोनवार नेपालको काभ्रे, सिन्धुली, मकवानपुर, नुवाकोट, ललितपुर, धादिङ जिल्लाहरूमा बसोबास गर्दछन्। दोनवारहरू आफू नेपाल मण्डला काठमाडौँ सुरुवात हुँदा बखतैको रैथानेवासी हौँ भन्ने दाबी गर्दछन्। विभिन्न दोनवारको इतिहासकारहरूले मध्यकालीन सिमरौनगढ राज्यको राजा न्यायदेव सन्तान भएको कुरा दाबी गरेका छन्। दोनवारहरूको नेपालमा आगमन कहाँबाट भएको भन्ने तथ्यपूर्ण प्रमाण भेटिएको छैन। भारतमा मुसलमानको आक्रमणबाट ज्यान बचाउनका लागि नेपालको जङ्गलमा पस्ने राजपूत नै दोनवार हुन् भन्ने एक थरीका अङ्कलबाजी छ भने अर्को थरीका भनाइ 14 शताब्दीका सिमरौन राज्यबाट यो जाति नेपालमा प्रवेश गरेको भन्ने अङ्कलन गरेको छन्। त्यसै गरी उपत्यकाका मत्स्येन्द्र प्रवेशसँगै दोनवारहरूको नेपाल प्रवेश भएको भन्ने भनाइ पनि रहेको छ। दोनवार जातिहरूमा थारू जातिकै सन्तान हुने भन्ने केही विद्वानहरूले भनाइ छन्। खोज उपत्यका दोन प्रदेश बसोबास गरेकाले दोनवार जातमा रहेको बोलचाली क्रमशः दोनवारबाट दोनवार हुन गएको हो भन्ने भनाइ छन्। दोनवार जातिको उत्पत्ति तथा नामाकरण। दोनवार जातिको उत्पत्ति बारेमा हालसम्म कुनै स्पष्ट लिख्य इतिहास पाउन सकेको छैन, जुन कुरा यस जातिका वास्तविकतासँग सम्बन्धित छ। त्यसकारण यस जातिको उपत्यका इतिहास भनेको विगतका विभिन्न व्यक्तिहरूको यस जाति सम्बन्धी गरेको अध्ययन अनुसन्धान र बुढापाकाहरूको भनाइ नै प्रमुख स्रोतको रूपमा रहेको छन्। उनीहरूको भनाइ अनुसार यो जाति नेपालको काठमाडौँका बस्ती विस्तार भएदेखि बस्दै आएको थियो। पछि शिवदेव प्रथमले उर्दी जारी गरेको दोनवार लगाएका थारू।
भाषाको साहित्यदेखि पढ्नु भन्ने कुरा
ए ल होस्, thank you.
भाषा साहित्यदेखि।
अलिकति टाइम बढी भएको हुन बढी लागेकोले अलिकति म सम्बन्धित विषयवस्तुतिर मात्रै वाचन गर्न चाहन्छु। दोनवार भाषाको साहित्य। दोनवार भाषाको मौलिक लोक साहित्य प्रकाशित रचनाहरू ग्रन्थको रूपमा पाएको छैनन्। तापनि दोनवारमा पाएको मौखिक लोक साहित्य विधि निम्न अनुसार छ। मौखिक रूपमा दोनवारको साहित्यहरू मात्रै छन् र त्यसको लिखित रूपमा अहिलेसम्म पाएका छैनन्। जस्तै दोनवारको मौखिक रूपमा पाइनेहरू लोककथा, गाउँखाने कथा, उखान टुक्का, गीत। लोककथा दोनवार जातिको कथा भन्ने प्रचलन पहिले रहेको तर आजभोलि बिस्तारै लोप हुने क्रममा छन्। यदि हामीले यसलाई लिखित रूपमा प्रकाशित रूपमा ल्याउन सकेन भने त्यो पनि मौखिक साहित्य लोप हुने अवस्थामा दोनवार भाषाको साहित्यहरूमा छन्। जस्तै लोककथामा दोनवार जातिको कथा भन्ने प्रचलन पहिलादेखि रहेको तर आजभोलि बिस्तारै लोप हुने क्रममा छन्। रामदल गीत, यो रामदल गीत मकै गोड्ने समयमा मकै जतिखेर हामी लगाउँछौँ त्यतिखेर यो रामदल गीत गाउने दोनवार भाषामा चलन छन्। तस्तै त्यस्तै धान काट्ने बेलामा विभिन्न कथा कहानीहरू गरेर यो दनुवार भाषाको मौखिक रूपमा साहित्य पाइएको छन्। गाउँ खाने कथा जस्तै अब यो दनुवार भाषामा हामी यसमा लेखेका छौँ, त्यही भएर अब यसलाई त्यस्तै उखान टुका, दनुवार भाषामा उखान टुकाहरू पनि पाएका छन्, त्यो पनि मौखिक रूपमा पाएका छन्। जस्तै त्यसपछि गीतमा विभिन्न बिहे गर्दाखेरि चाडपर्वखेरि दनुवार भाषामा गीत गाउने चलन छ र त्यो पनि हामी राखेका छौँ। यति हो सर मेरो, यति भन्दै म कार्यपत्र यहीँ छुट्याउन चाहन्छु। होस् त, धन्यवाद।
छोटो मिठो तरिकाले आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु भयो दनुवार भाषाको साहित्य विषयक कार्यपत्र जितेन्द्र सिंह दनुवारज्यूलाई, यसको लागि धन्यवाद। अब यसै गरी आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन लोहोरुङ भाषाको साहित्य विषयक कार्यपत्र छ एलएन ठुलेज्यूलाई, समय 20 मिनट।
गर्नेछु। सबभन्दा पहिला परिचय, लोहोरुङ परिचय, लोहोरुङ भाषा, वर्ण र गिन्ती, लोहोरुङ भाषा पाठ्यक्रम पठन पाठन, लोहोरुङ भाषामा स्थानीय पत्रिका, लोहोरुङ सम्बन्धी दस्तावेज, गीत सङ्गीत, विविध यो चाहिँ जस्तो मैले जानकारी अनि अन्य सारांश, समरी र केही जिज्ञासाहरू अथवा प्रश्न उत्तर भनौँ। अनि समय मलाई 20 मिनट दिएछ, आशा छ त्योभन्दा छिटै सक्छु होला। सर्वप्रथम त नेपाल एकाडेमीका प्राज्ञज्यूहरू, सम्पूर्ण मातृभाषा प्रेमी दाजुभाइ दिदीबहिनीहरू, साथै लोहोरुङ परिवारका अग्रज पूर्व अध्यक्ष डम्बर लोहोरुङज्यू, निवर्तमान अध्यक्ष क्याप्टेन रिटायर्ड चित्रबहादुर देखिम एमबिओ राईज्यू, अनि वर्तमान अध्यक्ष नरेन्द्रज्यू लगायत सम्पूर्ण लोहोरुङहरूमा म प्रस्तोताको तर्फबाट सबैलाई स्यामसियो। सबैभन्दा पहिला मेरै तर्फबाट सुरु गर्नु पर्ला। म गैरीपाङमा सङ्घसँग बसोबास गर्छु र जहाँ लोहोरुङको घना बस्ती छ र अझैसम्म पनि हुन त म देश परदेश यसो नोकरीको लागि त गइयो र पनि म अहिलेसम्म त्यो गैरीपाङ गाउँमै बसिरहेको छु। पेसाले म पहिला सिङ्गापुर गोर्खामा काम गर्थेँ 1984बाट 2010 सालसम्म र त्यसपछि 2012बाट 13बाट 25सम्म बुढाइमा सेक्युरिटी अफिसरको काम गरेँ। खेलमा रुचि, साहित्य, खेल अनि सूचना भन्नु पर्ला कसैलाई केही आपद विपद परिहालेमा यहाँ केही इमर्जेन्सीको काम परेमा नआत्तिकन तल ओपन स्कुलमा जानु होला। हुन त अघि भन्नुपर्ने होला, मैले भनिहालेँ अलिकति। अनि जिज्ञासा लास्टमा केही प्रस्ट्याउनु पर्ने कुरा छ भने म लगायत हामी लोहोरुङ हाम्रा अग्रजीहरूको तर्फबाट तपाईँहरूलाई प्रस्ट्याइनेछ। अनि मलाई 20 मिनट टाइम दिएको छ, त्यसमा म भ्याउने कोसिस गर्छु। परिचय, सभा उत्तरमा बसोबास गर्ने आदिवासी मध्ये किराँत लोहोरुङ राई जाति पनि एक हुन् र उनीहरूको मातृभाषा लोहोरुङ भाषा, लोहोरुङ खाप हो र उनीहरूको उद्गम थलो सङ्घसभा नै मानिन्छ। जनसङ्ख्या 78को राष्ट्रिय जनगणना गणना अनुसार 2598 मात्रै देखिन्छ। तर लोहोरुङ राईको साझा संस्था लोहोरुङ राई समाजका केन्द्रीय अध्यक्ष नरेन्द्र लोहोरुङ लगायत अग्रजहरूको भनाइ अनुसार 10,000 भन्दा बढी छौँ भन्ने अनुमान छ। किन त भन्दा सबैले लोहोरुङ नलिएर राई लेखेको हुनाले 2598 मात्रै भएको भन्ने बुझिन्छ। लोहोरुङ राईको बसोबास गरेको जिल्ला सङ्घसभाको पूर्वमा ताप्लेजुङ, यो नक्सा देखाउँदा तपाईँलाई हुन्छ होला। पूर्वमा ताप्लेजुङ, पश्चिममा सोलुखुम्बु, भोजपुर, धनकुटा, तेह्रथुम अनि उत्तरमा चीन र त्यसैमा मकालु राष्ट्रिय पर्यटन निकुञ्ज, मकालु हिमाल र संसारको होचो उपत्यका अरुण उपत्यका यहाँ तल छ र यो लोहोरुङहरूको बसोबास गर्ने स्थानहरू हुन्। सुम्निमा र पाराङलाई आफ्नो सृष्टिकर्ता मान्दछन् र उनीहरू प्रकृति या पितृपूजक हुन्। पूजाका केही झलकहरू।
बाली पूजा इक्सामाङ, उधौली मङ्सिरे पूर्णिमा, उभौली वैशाखी पूर्णिमा, कुल पूजा खिम्पे, चकसामाङ, न्वागी, साउने र माघे सङ्क्रान्ति, धुले पूजा, संसारी पूजा आदि प्रमुख चाड मान्दछन्। र विभिन्न पाछा थरहरूमा गरिने र मनाइने विधि, रहनसहन, खानपान तथा संस्कृतिमा थोरै फरक पाइए तापनि 95%मा एकरूपता पाइन्छ भन्ने हाम्रो अनुमान छ। पहिरन, चालचलन, भाषा र प्रयोग गरिने साधन, भौगोलिक भिन्नता र छिमेकीको सिको टिपाइले केही फरक हुनु त स्वाभाविकै हो। तपाईँहरूलाई निद्रा लागिहाल्छ कि भनेर मैले फोटो यसो बेला बेला देखाउँछु। यो चाहिँ कैँचीमार साडी लाउने तरिका हुन्छ, तर एकजनाको चाहिँ यो चाहिँ होइन, अरू चाहिँ सबैलाई कैँचीमार साडी लाउने तरिका। साथै 2026 सालको फोटो, लोरुङहरूको फोटो तपाईँलाई यसो। अनि लोरुङभित्र पाछा थर 26वटा छन्, फरक फरक पाछा बीच विवाह चल्छ। पाछा भनेको थर, सामेक भनेको मुन्दुममा फलाकिने हो र चावा उनीहरूले पिएको धारा, पानी, कुवा इत्यादि। र पाछाहरू तपाईँहरूको त्यहाँ छ होला, 26वटा छ, तर त्यसमा पनि कोही लोप हुने, कोही थपिने, कोही हामी लोरुङ हौँ भनेर आउने भएकोले गर्दा प्लस माइनस हुन्छ। पहिला मैले किराँत लोरुङलाई चिनारी बुक लेखुन्जेलसम्म चाहिँ मैले 26वटा भेटेको थिएँ, त्यसमा अहिले थपघट होला। र सङ्खुवासभाको यो गाउँहरूमा चाहिँ लोरुङहरू बसोबास गरेको पाइन्छ, त्यसमा पनि अझै थप्ने घट्ने भइ नै रहेको पाइन्छ। र त्यही सङ्खुवासभा मात्र नभई अन्यत्र पनि अहिले उनीहरू छरिएर बस्ने गरेको पाइन्छ। लोरुङ राईको साझा संस्था लोरुङ राई समाज 2056 सालमा गठन भएको छ। समाजको मूल उद्देश्य आफ्नो जाति, समुदाय, भातृत्व सुमधुर राख्नु, सङ्गठित गराउनु साथै भाषा, धर्म, संस्कार, संस्कृति तथा परम्परालाई लोप हुनबाट जोगाउँदै संरक्षण गर्नु रहेको छ। भाषा लोरुङ खाप अथवा लोरुङ भाषा, लोरुङले बोल्ने भाषालाई लोरुङ खाप भनिन्छ र उनीहरूले आफूलाई याक्खा भनेर चिनाउने गर्दछन् र याक्खावाले बोल्ने भाषालाई याक्खावा खाप अथवा एन्डी खाप पनि भन्ने गरिन्छ। र हालसालै भाषाविद जर्ज वान ड्रिम्सको एक अन्तर्वार्तामा लोरुङ भाषा पुराना र पूर्ण भाषामध्येको एक हो र यसको अपूर्ण रूप चाइनामा पाइन्छ भनेका छन्। लोरुङ सङ्ख्याको 70%ले भाषा बोल्दछन्, थोर बहुत 15%ले बुझ्छन् र तर 78को राष्ट्रिय जनगणना तालिका अनुसार भने लोरुङको मातृभाषा बोल्ने 3884 देखिन्छ। अघि जनसङ्ख्या भने 2598, अहिले बोल्ने भन्छ 3884। त्यसको मतलब सबैले लोरुङ नलिएर राई हुनाले चाहिँ यसको यकिन हुन नसकेको भन्ने हाम्रो बुझाइ छ। यो छिमेकीहरूको सिको टिपाइले पनि भाषामा अलिकति लोप हुँदै गएको भन्ने हाम्रो बुझाइ छ। भाषा लोप हुँदै जानुका साथै केही पुस्ताहरू नै लोप हुने सम्भावना रहेको तर्क गर्छन् भाषाविदहरू। भाषा बचाइराख्नका लागि बोलीचाली तथा लेखन परम्परा लैजान लोरुङ राई समाजले पहल गरिरहेको छ। लोरुङ राई वर्ण र गिन्ती। पूर्व महासचिव भवानी प्रसाद लोरुङको संयोजकत्वमा किराँत राई लोरुङ वर्णमाला निर्धारण गोष्ठी 67 साल कार्तिक 14 देखि 16 गतेसम्म सञ्चालन गरियो, जसअनुसार 22वटा व्यञ्जन र 14 स्वर निर्धारण गरेको छ। त्यो पनि अहिले संशोधन भइसकेको छ। त्यसबेला 22वटा थियो र अहिले 77-78 सालमा फेरि संशोधन गरी 29वटा भएछ, तर यो चाहिँ प्रकाशनमा आउन बाँकी छ। 14वटा स्वर यथावत रहेछ भन्ने गिन्तीहरू यस प्रकार छन्, तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ।
पाठ्यक्रम पठन पाठन। लोहरुङ राई समाजका केन्द्रीय समितिका निवर्तमान अध्यक्ष क्याप्टन रिटायर्ड चित्रबहादुर लोहरुङदेखि एमबिओको कार्यकालमा कक्षा 1 र 2 को पुस्तक तयार भयो भने वर्तमान अध्यक्ष नरेन्द्र लोहरुङको पहलमा कक्षा 3 को पुस्तक पनि प्रकाशन भइसकेको छ र दिदी गाउँमा 2 साल त पढाइ पनि भयो भन्ने खबर आएको छ, तर अहिले छोडेको अवस्थामा छ। र वर्तमान अध्यक्ष नरेन्द्र लोहरुङले 4 र 5 कक्षाको पुस्तकहरू तयार गर्नेछु भन्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। शिक्षण पेसाबाट सेवानिवृत्त श्री बाल बालिका प्रावि खर्दुवाका पूर्व शिक्षक रोशन ज्यूले उक्त स्कुलमा 55 सालतिर लोहरुङ भाषाको अध्यापन गराएका थिए भन्ने हामीले सुनेका छौँ। स्थानीय पत्रिका गरिपाङमा निवासी लोहरुङ युवा युवतीहरूले मासाप्टेन नामक मासिक पत्रिका प्रकाशन विक्रम 57 सालबाट सञ्चालनमा ल्याएका थिए, जसमा विविध कृतिहरू लोहरुङ तथा नेपाली भाषामा कथा, कविता, मुक्तक इत्यादि प्रकाशित हुन्थे। धेरै वर्ष सञ्चालनमा रहे पनि विविध कारणले आजकल त्यसको निरन्तरता हुन भने सकेको छैन। निष्क्रिय नै त होइन, छिटफुट कार्यक्रम त भइ नै रहेछ। त्यही पत्रिकाहरू यहाँ दुई चारवटा मैले यसो तपाईँलाई दिएको छु। 61 सालको, 62 अनि यो 63 सालको भित्ते पत्रिकाहरू। त्यस्तै विश्वास लोहरुङले सम्पादनमा माङसुक पत्रिका 2064 सालतिर प्रकाशनमा आएको देखिन्छ। यसले पनि माथिल्लो मासाप्टेनमा जस्तै हो र अहिले यो पनि कन्टिन्यू हुन कठिन भइरहेको छ भन्ने सुनिन्छ। लोहरुङ सम्बन्धी दस्तावेज, भाषा संस्कृति सम्बन्धी नै 2000 सालमा, सन् 2000 सालमा लोहरुङ राई संस्कृति बारेमा बेलायती नागरिक शार्लोट एलिजाबेथ हार्टम्यानद्वारा लिखित पहिलो पुस्तक Other Words, Notion of Self and Emotion Among Lohorung Rai हो। यस पुस्तकलाई नै हामी लोहरुङहरूले लोहरुङ सम्बन्धी संस्कार संस्कृति सम्बन्धी पहिलो पुस्तक मानेका छौँ। र विक्रम सम्वत 2074 साल अथवा 2017 सनमा मैले किराँत लोहरुङ राई चिनारी नामक लोहरुङमा संस्कृति सम्बन्धी पुस्तक लेखेको थिएँ मैले, जसमा जन्म, विवाह, मृत्यु संस्कार, धर्म, सम्मान, चाडपर्व, लोहरुङ राई चिनारी तथा मिथक साथै लोहरुङ भाषामा केही गीतहरू पनि समावेश गरिएका छन्। र यस जुन पुस्तक छत्र विष्णु राई कृति सम्मान 2073बाट पुरस्कृत भएको छ। जुन पुस्तक यो भरे तपाईँले लिन चाहनुहुन्छ भने त्यहाँ गेटमा राखिएको छ। त्यही किलो राँचीकै निरन्तरतामा फेरि मैले अर्को बुक पनि लेखेको थिएँ, जसमा किलो राँचीमा समावेश नभएको मैले समावेश गर्ने कोसिस गरेको छु। जुन पुस्तक चाहिँ यो हो। शोधपत्र बुझाउने विभिन्न विषयमा त भइरहेछ, त्यही मैले तपाईँलाई यसो जानकारीको लागि गरेको छु। 57 सालमा जितबहादुर लोहरुङले अरुण उपत्यकाका लोहरुङहरूको आर्थिक सामाजिक स्तर एक अध्ययन शोधपत्र बुझाएका छन्। त्यस्तै 68 सालमा देवराज लोहरुङले English and Lohorung Rai kinship term शोधपत्र बुझाएका छन्। 69 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित पुस्तक किराँत लोहरुङ राई भाषा र साहित्यको अवस्था शीर्षकमा एउटा आलेख छ। त्यस्तै अर्को छ 72 सालमा मन्जु लोहरुङ याम्फूले लोहरुङ भाषाको क्रिया रूप विज्ञान शोधपत्र बुझाएका छन्। 72 सालमा भवानी प्रसाद लोहरुङको सम्पादकत्वमा लोहरुङ नेपाली अङ्ग्रेजी शब्दकोश प्रकाशन भएको छ, जुन यो 75 सालमा पाङलुङ नामक लोहरुङ भाषिक साहित्यिक पुस्तक, जसमा कविता, गीत, निबन्ध, अनुसन्धानात्मक लेखहरू समावेश छन्, जुन पुस्तक यो हो।
त्यस्तै 78 सालमा दिवस लोरुङले लोरुङ मार्फो सिन्ट्याक्स नामक शीर्षकमा अध्ययन गरेर भाषा वैज्ञानिक शोधपत्र पेश गरेका छन्। त्यस्तै नवीन लोरुङले पनि बुझाएका छन्। मल्टिमोडल डिक्सनरी गोथेनबर्ग वन विश्वविद्यालय स्विडेनको भाषा विज्ञान केन्द्रीय विभाग र सञ्चार तथा विकास अध्ययन केन्द्र ललितपुर नेपाल बीच भएको सहकार्यमा Lohorung and Nepali spoken language शीर्षकको परियोजना सन् 11-13 सम्म भएको थियो, जसमा स्विडेनको तर्फबाट प्राडा जेन्स अलुट र नेपाल तर्फबाट प्राडा माधव पोखरेलको नेतृत्वमा सम्पन्न भएको थियो। यस कार्यमा त्रिवी भाषा विज्ञान केन्द्रीय विभागका उपप्राध्यापक भीमनारायण रेग्मी, लोरुङ समुदायको तर्फबाट टङ्क खटुवा, डम्म याङटुङ, भवानी लामसङ, डाक्टर बिना वाचक लामसङको संलग्नता थियो। लोरुङ भाषामा गीत सङ्गीतहरू गैरीपाङमा निवासी निवर्तमान अध्यक्ष नरेन्द्र लोरुङ, गीतकार, नायक, आइकिडो खेलाडी पनि हुनुहुन्छ उहाँ। अनि सिनकेन्डो नेपालका संस्थापक गुरु, साथै म्युजिक भिडियो अवार्ड आदिवासी मोडल 2024 विजेता ले लोरुङ भाषाको पहिलो गीती एल्बम, गीत छिटफुट त निस्केको थियो, एल्बम चाहिँ उहाँको पहिलो हो, जस एल्बमको नाम छ आना आसारो, जसमा आना आसारो, खाँदपारी हाटा, याक्काबा सारे, चाङ्गानी डुङ्गानी गरी चारवटा छन् एल्बम। छोटो 2 मिनटको गीत पनि सुनिहाल्नु होला। यसबाहेक गीतकार नरेन्द्रले के लामसाङ पनि रेकर्ड गरेर भिजुअल गरिसक्नु भएको छ। यसलाई नै यतिमै थाँती राखेँ मैले। गीतकार गायक महादेव लोरुङको पनि जस्तो तपाईँले यसो देखाइदिनु होला, यसलाई नै यति राखेँ मैले। अनि अरू गीतहरू पनि छन्। यो चाहिँ तपाईँहरूले त्यो बुकमै पढ्न के अरे शोधपत्रमा पढ्न पाउनुहुनेछ। साथै अरू गीत पनि छन्। यिनीहरू बाहेक अरू छिटफुट गीतहरू रेकर्ड हुने क्रम त जारी नै छ। गीत सङ्गीतकै एउटा प्रसङ्गमा भन्नुपर्दा लोरुङ बस्तीमा सुनिने लोक भाका हाकपारे भन्छौँ हामी, ठाडो भाषा गीत पनि गुन्जिने गर्छ। आदिका रेकर्ड त सुनेको छैन, तर पनि यसो युट्युबतिर साथीहरूले रेकर्ड गरेर लगाएको चाहिँ देख्न, सुन्न, हेर्न पाउनुहुनेछ। जस्तै गीतहरू किराँत लोरुङ राई चिनानी बुकमा तपाईँले देख्न पाउनुहुनेछ। विशेष जानकारी मात्रै तपाईँहरूलाई, अल्छी लाग्यो भने यसो हेर्नु होला भनेर। लोरुङ बस्तीबाट देखिने विश्वको पाँचौँ हिमशिखर मकालु। अनि लोरुङ बस्तीमा एउटा ठुलो ढुङ्गा छ, हामी चाहिँ फ्याँकमालुङ भन्छौँ। अहिले यसको रूप अलिकति फेरिएको छ। किमाथाङ्गा जाने कोही जानुभयो भने बाटैमा पर्छ, उँभो जाँदा तपाईँको दाहिने साइडमा त्यसको त्यो बाटोतिर नजिक हो, देख्न पाउनुहुनेछ। अनि तपाईँहरूलाई सङ्खुवासभा लोरुङ बस्तीमा स्वागत पनि छ। र त्यसैको नजिकमा यो ठुलो ढुङ्गा छ, यहाँ चाहिँ त्यो फ्याँकमा लुङ भन्ने फ्याँकमा चेलीहरू चाहिँ पहिला बस्थे भन्ने हाम्रो मिथक छ। त्यहीबाट देखिने। अनि त्यो फ्याँकमा भन्ने एकजना चेली हुन्छ, एउटा बिजुवा भिर छ, उहाँको बुवा बिजुवा हुनुहुन्थ्यो अरे, बिजुवा चाहिँ अल्पेको भिर छ त्यहाँ, त्यहीँबाट देखिन्छ। यो चाहिँ खास आजकोमा छैन, खास चाहिँ रिलेटेड त, तर तपाईँहरूले यसो सँगसँग जानु भने नागढुङ्गा नि हेरिहाल्नु होला भनेर। विविधमा यो पनि मैले लोरुङ समुदायबाट को को छ त यसो कुन कुन माथिल्लो लेभलमा भन्ने यसो तपाईँले जानकारीको लागि मात्रै हो। नेपाल सरकार अथवा नेपालमा स्व सन्तबहादुर राई नेपाल सरकारको सचिवबाट अवकाश, त्यसपछि लोकसेवा आयोगको अध्यक्ष, र हामीले बुझेको चाहिँ उहाँ आदिवासी समुदायबाट सबभन्दा पहिलो अध्यक्ष हुन् भन्ने बुझेका छौँ। बाली विशेषज्ञ, 41 वर्ष नोकरी गर्नुभयो, हर्टिकल्चरिस्ट ज्ञानप्रसाद राई। अनि खरन्डेमा जन्मभएका प्रेम कुमार राई, सचिवबाट अवकाश, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त। भारतीय सेनामा अनड्युटी क्याप्टेनमा रिटायर हुनुभएको दुईजना हाम्रो अग्रजहरू हुनुहुन्छ, लगभग 80 वर्ष पुग्नु भएको छ। अनि भारतीय गोर्खा पहिला भारतबाटै सुरु भएको, त्यसपछि लाहुरे भनिन्छ। अहिले जुन लाहुर चाहिँ अब पाकिस्तानमा भएकोले अझै पनि हामी लाहुरे नै भन्ने चलन त छ, तर अब पाकिस्तान पहिला हुँदाखेरि सो ब्रिटिस गोर्खाजलाई नै पहिला लाहुरे, त्यसपछि मलायाको लाहुरे, हङकङको लाहुरे हुँदै अहिले ब्रिटिस लाहुरे। त्यसबाट सबैभन्दा गोर्खालीको सर्वोच्च पद गोर्खा मेजरबाट अवकाश लिन सफल भलमान गैरीपाङमा निवासी हुनुहुन्छ। गोर्खाली पल्टनमा चाहिँ हो यो गोर्खा मेजर सबभन्दा ठुलो, तर उता ब्रिटिस पल्टनमा जानुभयो भने त कर्णेल साहबहरू हुनुहुन्छ अहिले। त्यस्तै ब्रिटिस गोर्खामै स्वर्गीय क्याप्टेन गजे राई दिदिङ, स्वर्गीय क्याप्टेन लालबहादुर राई आङ्ला BEM, captain Chitrabahadur Rai देखि MBO निवर्तमान अध्यक्ष, क्याप्टेन कुवरजङ राई याङख्रुङ गैरीपाङमा पनि अवकाशित क्याप्टेन साहबहरू हुनुहुन्छ। सिङ्गापुरमा मै हो एउटा एकजना। राजनीतिमा अहिलेसम्म प्रत्यक्ष निर्वाचनमा निर्वाचित 2055 सालमा टङ्कप्रसाद राई गैरीपाङमा निवासी हुनुहुन्छ। शिक्षा क्षेत्रमा जवाहरलाल नेहरू विश्वविद्यालय नयाँ दिल्लीबाट the pattern of utilization of maternal and child services in नेपालमा विद्यावारिधि गर्न सफल सबभन्दा पहिलो लोरुङ सदस्य बिना राई सह प्राध्यापकबाट अहिले रिटायर हुनुहुन्छ। पिएचडी गर्नेहरूमा विमला, प्रवीण, धनकुमार पिएचडी गर्नुभएछ उहाँहरू। साथै मेडिकल डक्टरहरूमा विकास राई गैरीपाङमा, हेमकुमार राई देखि गैरीपाङमा, उहाँ चाहिँ क्याप्टेन चित्रबहादुर राई निवर्तमान अध्यक्षको छोरा हुनुहुन्छ। डाक्टर बिना राई डाँडापाङमा, अभिषेक राई याङख्रुङ खोरन्डे, भावना लामसङ। अन्यमा छ लोरुङहरूको विभिन्न पाछा थरको वंशावली तयार हुने क्रम जारी छ। आइता सिंहले वाचिक लामसङको, नवीन छुक्काले छुक्वाको, स्वर्गीय हेम देरेम लामसङले देरेम लामसङको र क्याप्टेन चित्र देखिमले देखिमको वंशावली प्रकाशन गरिसकेका छन्। र दिवस खर्द लामसङले खर्द लामसङ र याङख्रुङ पाछाको सदस्यहरूले याङख्रुङको वंशावली तयार भइसकेको प्रकाशनलाई चाहिँ पर्खिरहेको अवस्था छ। अन्त्यमा अझ टाइम त रहेछ 5 मिनट त। अन्त्यमा लोरुङ मातृभाषा साहित्यले उल्लेख्य छलाङ मार्न सकेको त छैन र पनि हामी लोरुङ समुदाय कोसिस गर्दैछौँ। समन्वय गर्ने विभागहरूमा लोरुङ राई समाजले पहल गरिरहेछ र गरिरहने पनि छ। अनि हामी सबैसँग हातेमालो गर्न तयार छौँ। मैले अथवा हामी लोरुङ समुदायले सके जानेको लोरुङ साहित्यको अवस्था विवेकले दिमागले भ्याए अवस्था हामीले प्रस्तुत गरेका छौँ। त्यसमा प्रकाशन समयसम्म अझ थपघट गर्नुपर्ने छ भने हामीलाई भन्नुहोला, लेख्दा अझ बढी नै लेखे राम्रो होला जस्तो लाग्छ मलाई। र आज यो लोरुङ समुदायको भाषा साहित्य सम्बन्धी अवस्था तपाईँ सामु प्रस्तुत गर्ने अवसर दिनुभएकोमा प्रज्ञा प्रतिष्ठानलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ, विशेषतः प्राज्ञ राजन मुकारुङज्यूलाई। साथै यहाँ अरूले पनि शान्त रहेर सुनिदिनु भयो, म लगायत लोरुङ समुदाय आभार व्यक्त गर्दछौँ। श्यामसिंह हो।
धन्यवाद। लोरुङ भाषाको साहित्य विषयक कार्यपत्र एलेन ठुलेज्यूले प्रस्तुत गर्नुभयो। उहाँले लोरुङको भाषा, साहित्य, संस्कृति, कला, शिक्षा दीक्षा सबै विषयवस्तुहरूलाई संस्कृतिलाई समेटेर जुन साङ्गोपाङ्गो कार्यपत्र प्रस्तुत गर्नुभयो, यसप्रति आभार व्यक्त गर्दछौँ। र अघि प्रविधिले सुरुमा साथ दिएन, अहिले ठुलेज्यूसम्म आइपुगेपछि प्रविधिले अलि ठुलै तरिकाले साथ दिएको छ। उहाँले कार्यपत्र पनि अलि साङ्गीतिकमय तरिकाले प्रस्तुत गर्नुभयो होइन, त्यसले पनि अलि हामीलाई छोएको छ। र अब हामीले दुईवटा कार्यपत्र प्रस्तुत गऱ्यौँ।
दनुवार भाषाको साहित्य र लोरुङ भाषाको साहित्य हामीले सुनिसक्यौँ र यी दुवै कार्यपत्रमाथि सहभागीको तर्फबाट केही सुझाव, केही प्रश्नहरू यहाँहरूबाट अपेक्षा गर्दछौँ र यहाँहरूले प्रश्न राखिरहँदा, सुझाव दिइरहँदा सम्बोधन बिनै, मन्तव्य बिनै सिधासिधी प्रश्न र सुझाव दिनुहुन अनुरोध गर्दछु।
दनुवार भाषाका कार्यपत्र प्रस्तोता हाम्रो जितेन्द्र सिंह दनुवारज्यूलाई केही अलिकति म केही प्रश्न राख्न चाहेँ। एउटा दनुवार भाषाको लेखन शैली र वर्ण विन्यासमा म पनि अध्ययनमा सहभागी थिएँ, त्यसको विषयमा भाइले प्रस्तुत गर्नु भएन। अनि अर्को गोर्खापत्रमा दनुवार भाषा समाचार छ, रेडियो नेपालमा पनि छ जस्तो लाग्छ। त्यसपछि गएर चलचित्रहरू पनि भिडियोहरू बनेको छ जस्तो लाग्छ दनुवार भाषामा। आगामी दिनमा चाहिँ यी कुराहरूलाई समेट्दै एउटा चाहिँ म प्रश्न भाइलाई चाहिँ के राखेँ भन्दा, भाषिक साहित्यिक अवस्थाको बारेमा संस्थागत र समुदायगत प्रवर्धन गर्ने, संरक्षण गर्ने, पुस्तान्तरण गर्ने केही संस्थागत अथवा समुदायगत केही कार्यक्रमहरू निरन्तर चलेको छ भने यो जानकारी लिन चाहे र आगामी कार्यपत्रमा पनि समेट्नुहोला भन्ने सुझाव दिएँ। दोस्रो प्रस्तोता हाम्रो कार्यपत्र लोरुङ भाषाको कार्यपत्र प्रस्तोता एलएन फुले, उहाँले धेरै उदाहरणसहित राख्नुभयो। यसको लागि उहाँलाई धेरै मेहनत धेरै ठुलो गरेर आउनुभयो, धन्यवाद। समुदायमा कार्यपत्र हेर्दाखेरि जनशक्ति राम्रो उत्पादन भएको थाहा पाइयो। जनचेतना, भाषा, संस्कृति, साहित्य संरक्षण गर्नुपर्नेमा पनि राम्रो जनचेतना समुदायको भएको पाइयो। मात्रै मेरो रेडियोमा, एफएममा, टिभीमा चलचित्र के छ एउटा अवस्था र अर्को चाहिँ लोरुङको उद्गम थल नै सङ्खुवासभा भएकोले हिमाल तथा पर्यावरण र प्रकृति मैत्री लोक साहित्यहरू केही सिर्जना हुने सम्भावना धेरै देखिन्छ। त्यता पनि केही भएको छ कि छैन भने आगामी दिनमा गर्नुपर्छ होला। हिमाल र पर्यावरण प्रकृति मैत्री लोक साहित्यहरू सिर्जना गर्नुपर्छ होला भन्ने सुझाव राखे। धन्यवाद।
नमस्ते, म कुम्भराज राई। मेरो चाहिँ धेरै त्यस्तो प्रश्न छैन। यो दनुवार भाषाको कार्यपत्रमा एउटा प्रश्न जिज्ञासा मेरो यो कार्यपत्रमा आउँछ कि भन्ने लागेको थियो, आएन। म उदयपुरमा जन्मे हुर्केको, मेरो साथीहरू पनि दनुवार समुदायको हुनुहुन्छ। त्यो अघि पनि तपाईँले भन्नु चाहिँ भयो र दनुवारहरू कति थरीको हुन्छ भनेर, त्यसमा यो राई दनुवार, अधिकारी दनुवार कसरी भयो होला त्यो कुरा अलिकति आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। मलाई लाग्छ धेरै अरू समुदायको धेरैलाई यो जिज्ञासाको विषय हुनसक्छ एउटा। अनि अर्को यो जुन हाम्रो लोहरुङमा चाहिँ यो उत्तरमा चाहिँ चीन स्वशासित क्षेत्र तिब्बत भनेर लेख्नु भएको छ, त्यहाँसम्म लोहरुङहरू अझै स्टिल अहिले पनि बसोबास गरिरहेछ भन्नु खोज्नु भएको हो, अथवा त्यसमा अलिकति त्यो अघि जर्ज भ्यान्ड्रिपको कुरा गर्दाखेरि त्यसको भाषा अझै लोहरुङको चीनसम्म छ भन्ने कुराले त्यो अलिकति क्लियर पारिदिनु भए हुन्थ्यो। हस्, धन्यवाद।
म बयान सिंह राई। मैले यहाँ कार्यपत्र प्रस्तुतकर्ताहरूसँगको प्रश्न मेरो एउटा के जिज्ञासा भने, पुर्खाहरूको भनाइअनुसार दनुवार किराँत राईहरूको नजिकको भाइ हो भन्ने कुरा सुनेको हो। अहिले यहाँ दनुवार राईहरूमा तीन थरीका हुन्छन् भन्ने कुरा आयो, कति ठिक हो होइन? यसलाई यहाँहरूले चाहिँ भनौँ त्यो तपाईँहरूको भनौँ पुर्खाहरूमा त्यस्तो किसिमको राईहरूसँग नजिक हो भन्ने खालको जिज्ञासाहरू राख्ने अथवा त्यस्तो कुराहरू चाहिँ कुनै किंवदन्तीहरू छ कि छैन, एउटा यो प्रश्न। अर्को लोहरुङजीलाई यो स्वर वर्णमा चाहिँ तपाईँको जुन यो ऐ भन्ने शब्द के अरे स्वर राखेको देखेँ, नेपाली भाषामा पनि छवटा भन्दा स्वर छैन र अरू चाहिँ सबै संस्कृत भाषाबाट ल्याएर मिसिएको हुँदा त्यो दिप्थुङ भनेर भनिन्छ भन्ने कुरा विद्वानहरूको भनाइ छ। तपाईँहरूका यो ऐ भन्ने शब्द कसरी आयो? यति हो मेरो, धन्यवाद।
नमस्ते, सेवा हौवा, म तिलक चामलिङ। एउटा जिज्ञासा मात्र, चासो लाग्यो। एलेन सरले धेरैवटा कुराहरू भन्दै जाँदाखेरि कतिपय स्थान नामहरू नेपाली भाषामा आइरहेको छ। म एउटा नागढुङ्गा भन्दै उहाँले ट्याक्क रोक्नुभयो, केही अझ कथा भन्नुहुन्छ कि भन्ने लाग्यो, तर उहाँले त्यो समय अभावका पनि होला। नागढुङ्गा नेपाली शब्द हो। हामीले खोज्दै जाँदा त्यसको स्थान नाम आफ्नै भाषामा होला र आफ्नै नाम भाषामा भइसकेपछि त्यसको लोककथासँग मिथकसँग जोडिँदो रहेछ। रोचक मिथक त्यहाँ पाइन्छ जस्तो लाग्छ मलाई। त्यो उहाँले खोज्नु भएको होला, थाहा होला। यसमा अलिकति म प्रसङ्ग जोड्छु। जस्तै हामीले बच्चाहरूको पान्ड्यु भन्छौँ, त्यो पान्ड्यु पूजा गर्दाखेरि धामीहरूले भन्दै आउँछ कि वाइताम वाइताम भन्दै आउँछ हाम्रोतिर धामीहरूले। वाइताम भन्दै जाँदाखेरि त्यो ठाउँ चाहिँ पछिबाट कति लोप भएछ भने राजदह भएछ कि कति पुस्ता पछाडि त्यो राजदह भयो। हामीले राजदह मात्र बुझ्यौँ। हाम्रो यो ठाउँको एउटा राजदहको सानो प्रसङ्ग जोड्छु। राजदह राजदह भन्न थाल्यो, अनि पछिबाट त्यो हामीले हाम्रो पुस्तासम्म आउँदा त्यो राजदह भयो, वाइताम छुट्यो, वाइतामको कथा नै छुट्यो। अनि रिसर्च गर्दै जाँदा सोध्दै जाँदाखेरि पछिबाट हामीले वाइताम भन्छ, हामीले राजदह भन्छौँ, राजदहको कथा र त्यो कथा ठ्याक्क मिल्यो। त्यस पछाडि के थाहा भने हामीले त्यसलाई राजदह नभन्ने वाइताम भन्ने। वा भनेको पानी, हि भनेको रगत, ताम भनेको आउनु चामलिङ भाषामा हुन्छ, वाहिताम भनेर फेरि त्यसलाई रिकनेक्सन गर्दाखेरि यस्तो राम्रो कथा बन्यो कि त्यो हाम्रो गाउँका मान्छेहरूले, धामीहरूले, अग्रज पासुङहरूले, बुढो पाकाहरूले खुब मन पराउनु भयो। त्यस्तै यस्ता थुप्रै नेपालीकरण भएका स्थान नामहरू एलएनजी सरले प्रस्तुत गर्नुभयो। त्यसलाई चाहिँ आफ्नै भाषामा खोज्नुभयो भने त्यसको ठुलो एउटा कथा हुन्छ कि थुप्रै स्थान नामहरूको कथा हुन्छ, जोडिन्छ। यो सबै त्यो मैले आफै अनुभव गरेर र कथा जोडिसके पछाडि अघिल्लो पुस्ता र पछिल्लो पुस्ता, अघिल्लो पुस्तामा अर्कै शब्द भनेको, पछिल्लो पुस्तामा अर्कै शब्द हुन थालेको, खसकरण भइसकेपछि त्यसको कथा नै हराइसकेको, त्यो र अघिल्लो र पछिल्लो जोड्दाखेरि कस्तो राम्रो कथा भयो कि त्यो गाउँलेहरूलाई सुनाउँदा पनि कस्तो रोचक भयो। यस्तो हामीले थुप्रैले खोज्नुपर्छ जस्तो लाग्छ। जिज्ञासा मात्र हस्, धन्यवाद।
म भोबदोष थोमरोस सोलुखुम्बुबाट। म यहाँनिर के कुरामा अलि प्रश्न राख्ने इच्छा गरिरहेको छु भने यो दनुवार भाषा, दनुवार र सुनुवार चाहिँ उस्तै उस्तै सुनिने, सायद कुनै समयमा दाजुभाइ थियो कि भन्ने मलाई एउटा लाग्छ। त्यसमा कुनै कथाहरू त्यस्तो दाजुभाइ छुटेको चाहिँ याद छ भने बताइदिनु होला। अर्को कुरा चाहिँ यताकता यात्रा गर्दा दनुवारहरू चाहिँ 3-4वटा समुदायमा विभाजित छन् र एक अर्कामा बिहाबरी पनि चल्दैन भन्ने सुनिएको छ, तर त्यो कतिसम्म तथ्य हो त्यो त्यस विषयमा त्यसरी छुटेको छ भने भाषा पनि भिन्न छ कि संस्कार मात्रै भिन्न छ, यसो स्पष्ट पारिदिनु होला कि। यो चाहिँ दनुवारको तर्फ, भाषाको तर्फबाट जितेन्द्र कुमार सिंहज्यूलाई चाहिँ मेरो प्रश्न। अब अर्को मेरो प्रश्न चाहिँ एलेन थुले, यो लोरुङ भाषामा सम्बन्धी तयार पारिएको निकै लामो र विस्तृत रूपमा तयार पारिएको यो कार्यपत्र, यसमा के देखियो भन्दाखेरि वरिपरिको छिमेकी राईहरूको पाछा अथवा थरसँग केही पाछाहरू मिल्दोजुल्दो छन् भन्ने मैले सुनेको, तर त्यहाँ केही शब्दहरू चाहिँ मलाई पनि अरू राईहरूको पाछा सुनेको हुनाले केही चाहिँ मिल्न गए जस्तो लाग्यो, जस्तो विसिक भयो। यस्तै अरू पनि रहेछन्, तर यहाँ चाहिँ मैले त्यति याद गरिनँ। अर्को कुरो चाहिँ लोरुङ, याम्फू, याखा, नेवाहाङ या मेवाहाङको बिचमा उनीहरू आपसमा चाहिँ जोडिएको किल्ला पनि भएको, भाषा पनि नजिक छन्, धेरैजना उनीहरूको भन्नु चाहिँ जस्ताको तस्तै नभए पनि लय फरक भएको, तर एकले अर्काको चाहिँ भाषा बुझ्न सक्ने अथवा केही शब्द फरक, केही शब्द चाहिँ जस्ताको तस्तै प्रयोग हुन्छ भन्ने चाहिँ सुनिएको, यो भाषा विज्ञानका चाहिँ विद्वानहरूले यो भन्ने गरेको मैले चाहिँ सुनेको, कति तथ्यमा आधारित छ। र यस विषयमा जुन भाषा सेवामा लाग्नुभएका विद्वानहरूले तुलनात्मक अध्ययन गर्नुभएको छ या छैन, छ भने के कस्तो फरक छ अथवा के कस्तो नजिक छ बताइदिनु होला। धन्यवाद।
धन्यवाद क्वेसनको लागि। सबभन्दा पहिला डाक्टर सोमबहादुर धिमाल दाईको म क्वेसनको एन्सर दिन चाहन्छु। वास्तवमा यो लेखन शैली हामीले एक वर्षदेखि, त्यसमा म पनि त्यो कार्यदलमा छु, काम गर्दैछु। त्यसमा स्वर र व्यञ्जन निर्धारण भइसकेको छ र अझै काम गर्ने क्रममा हामी डिक्सनरी यानि कि दनुवार भाषाको डिक्सनरी शब्दकोश निर्माण गर्ने क्रममा छौँ। र यो साहित्य हेर्दाखेरि प्रकाशन गोरखापत्रमा जतिखेर नयाँ नेपाल स्टार्ट भयो, सुरु भयो, त्यतिखेरदेखि नै म आफै त्यसमा पृष्ठ संयोजकको रूपमा काम गर्दैछु। र रेडियो नेपालमा भर्खरै यो असोज एक वर्ष हुन लागेको थियो, त्यो सबै मैले कार्यपत्रमा लेखेको छु, तर प्रस्तुत गर्न त्यहाँ जानेन। त्यही भएर कार्यपत्रमा एकपल्ट पढ्नुहुन्छ भने सरासर सबै कुरो बुझिन्छ, सबै कुरो लेखिएको छ। र रेडियो नेपालबाट प्रत्येक दिन 2 बजे दनुवार भाषामा 10-15 मिनटको न्युज आउने गरेको छ। र अर्को कुरो, उदयपुरको साथीले क्वेसन उठाउनुभयो। वास्तवमा त्यो जतिखेर इतिहासमा हेर्दाखेरि जतिखेर हामी छिटविच्छेद भयो त्यतिखेर त्यो खोज हुँदै हामीले 3 ठाउँ बसोबास गर्न पुग्यौँ। त्यो पनि बुढापा कतै कतै इतिहासमा पाइएको छ। जतिखेर यो मुसलमान, इन्डियाको मुसलमान आक्रमण गर्दाखेरि यो खोज हुँदै हुँदै कसैले यतातिर कमला खोजतिर गयो, कुनै यतातिर तराईतिर गएको छ, अर्को यतातिर सिन्धुपाल्चोक काभ्रेतिर बसोबास गर्न गएछ। र वास्तवमा अहिलेसम्म धेरै अध्ययन अनुसन्धानले देखाएको कुरो हामीले 3 थरीको छ। त्यहाँ बिहेको कुरा उठ्यो। अब पहिला पहिला फोनहरूको केहरूको सवारी साधनहरूको जमाना थिएन, त्यतिखेर बिहे गर्ने चलन थिएन। अहिले बिहे गर्ने चलन आइसकेको छ। र अर्को राई साथीले एउटा क्वेसन उठाउनु भएछ कि राई र दनुवार नजिक नजिक हो भनेर, तर त्यो मकवानपुरतिरको हेर्दाखेरि त्यहाँको प्रोपर दनुवार छ, तर त्यो दनुवार आफूलाई भन्न रुचाउँदैन। कतै कतै पहिला अलिकति हेप्पिवा प्रवृत्ति भनौँ, पहिला अनुहारमा दनुवार भन्थ्यो, त्यो अलिकति फरवर्ड कास्टतिर जाउँ भनेर मलाई लागे अनुसार तिनीहरू मकवानतिरको कुरातिर हामी पनि त्यहाँ गएका छौँ, त्यतातिर दनुवार भन्न रुचाउँदैन, तर खास त्यो उनीहरू दनुवारै हो। र अर्को कुरो सुनवार र दनुवारको कुनै किम बुढापाकाहरू किंवदन्ती छ कि छैन भनेर सोध्नु भएको छ। त्यो हामीले यसो बुढापाका अध्ययन अनुसन्धान के 3-4वटालाई नजिक नजिक भनेर हेरिएको छन्, थारू, दनुवार, माझी र सुनवार। त्यतिलाई कतै कतै हामी पाइएका छौँ बुढापाकाहरू, र कतै कतै बुकहरूमा अध्ययन अनुसन्धानमा पनि हामी पढ्दाखेरि पाएका छौँ। होस् त, धन्यवाद।
हस्, नमस्कार, नमस्कार सबैलाई फेरि पनि। तपाईँहरूको जिज्ञासा, प्रश्न जे भने पनि त्यसलाई आभारी छु। सबभन्दा पहिलो कुरो त जिल्ला तिब्बत भनेको चाहिँ जिल्लाको सिमाना हो। नागढुङ्गा त मैले जस्तो तपाईँलाई उदाहरणको लागि दिएको मात्रै, त्यसको मुन्दुमी चाहिँ मैले नै अब अध्ययन गर्नुपर्ने नै हुन्छ होला जस्तो लाग्छ मलाई।
आउनु भने आइहाल्नु।
अनि ऐ भन्ने चाहिँ भाषाविदहरूले 67 साल अघि मैले भने 3 दिने गोष्ठी गरेर उहाँले राख्नुभएको, त्यसलाई अब हामीले इन्कार गर्न सकिँदैन। अनि लोहोरुङ, मेवाङ, याम्फूहरूको पाँचहरू प्रायः मिल्छ नै, तर अलिकति लहजा चाहिँ फरक छ। हस्, त्यति नै छ मेरो तर्फबाट। धन्यवाद।
धन्यवाद। हामीले आज प्रस्तुत भएका कार्यपत्रमाथिको विमर्श पनि सकिसकेका छौँ र अब पालो भएको छ अतिथि कविज्यूहरूको। र यहाँहरूले कविता वाचन गर्दा सम्बोधन नगरिदिनु होला, बिना सम्बोधन आफ्नो रचना प्रस्तुत गर्नु अनुरोध छ। अब दुरा भाषाका कवि सञ्जिता दुरालाई आफ्नो कविता वाचनको लागि अनुरोध गर्दछु।
मिका कुमारे उनिजो ngini ui ngini Rame Sanjita दुराले ngini कविता नि शीर्षकले ngiru लेप्चु जेन्जी ट्याक्लुङ्यो ngiru नि चाङमेन्डाला। हामी नयाँ जेन्जी पुस्ता र हाम्रो राष्ट्र। नोर्तामफी रोलो मोलो जे कापोजो ngini चाङमेन्डाला रे दागारो ngiru लेप्चु जेन्जी ट्याक्लुफी नोर्सो तासो उ तुदो। यया नाम्नो भ्रष्टाचार फी हो कापोजु ngini चाङमेन्डाला रे लेप्चु जेन्जी ट्याक्लुनी ध्वासोफी गुम्नी नोर्सो तासो ताखिउ तुदो। बिम मिकी दागा ngiru फी हाइटे नोर्सो तासोए आपानी छिब्यु मिका जेन्जी ताक्लु आपाया चाङमेन्डला ngiru फी गी काउतुदो। चाङमेन्डला जिनी पान्जी ज्याउ ताखारोने मिका भ्रष्टाचारी आपाफी थोनो दुगी धार्की पी ज्यासी पान्जी जेला जेताउ तुदो। मिखा निभालानी नाम्रो दाचा पोजु जेन्जी ट्याक्लु रे तासी बोरुम हादे लेप्चो ट्याक्लु आपा रे झा लिपि रो दागारु दाराउ नुने नानी कुरु आपा। जेन्जी आपा खेनी तामा कापान्जी लामथोजे थोई पा बोपोजु दुपी मुन्ची यो तोनानी उ जे खाइलाङ नाउ तुने नानी उ साई आपा। टिकी झा डार्क्यौ बोज्यु डार्क्यौ डिन निरुमी फिम्रा आपा जे ना आपा नि भ्रष्टाचार यो बोमथा बोमनि न्यु ध्वासोइने पो। जोनो नोर्सो तासो छागानी रामे नामेने नाफी निरुने तासिपी उबोयु जेन्जी साहिदा आपानी नाम्रो उहाँ हा उने ngiru नारो छाविए पो। मिकाफी रामदा रेउ जेन्जी फी छिब्यु पोजुसा लामथो आपारे दागा विदेशी फिमी भिदा पोजो ngiruनी चाङमेन्डला रे जीवितुदो। हे जेन्जी दोमो आपा साप्ला जे खिन्जी दाथुम चाङमेन्डला नि रामेरे दागारो माधा हिम्चा युराङी चाङमेन्डला नि रामे दापान्जी सौतुदो। दागारो माधा हिम्चा युराङी चाङमेन्डला नि रामे दापान्जी सुजोतुदो। छोङ्गे। धन्यवाद।
धन्यवाद सञ्जिता दुराज्यू। नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति भूपाल राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र अब कविता वाचन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सञ्जिता दुराको कविता अहिलेको ताजा जेनजी विद्रोहसँग सम्बन्धित कविता निकै मिठास र यथार्थ छ। यसै गरी अर्को आफ्नो कविता अब चाहिँ ढिला अलमल नगरी वाचन गरिदिनु हुन नाछिरिङ भाषाका कवि शान्ता नाछिरिङलाई अनुरोध गर्दछु।
हौ सेवा नमस्कार। इतेल खनुपा चारिखम पिमछादा झारा सिलिछम पिमछादा झारा सिलिछम पारुनी नाम आ थिप्सीकु तुप्सु दिलुवा पिकमिकु तिप्सु दिलुवा पिकमिकु चारी खाम चार खिम्पी खातिने छामपोक्तो इरदु छामी साइपोक्तो इरदु छामी साइपोक्तो रदुम उबौ इमापा उक देउ छुम्के रदु छा उक देउ छुम्के रदु छा इतेल खानुपा चारिखम पिमछादा झारा सिलिछम पिमछादा झारा सिलिछम। धन्यवाद। अलानु।
धन्यवाद छोटो मिठो कविता वाचनका लागि शान्ता नाछिरिङज्यूलाई। अब यसै गरी अर्को कविता ताजपुरिया भाषाका कवि विनिता ताजपुरियालाई वाचनको लागि अनुरोध गर्दछु।
बन्दगी सभाको एकमुष्ट मै विनिता ताजपुरिया। मोर कवितार शीर्षक छे मा यानी आमा। मोर सफट्ट गन्तव्य विहीन छे मा, मोर सफट्ट गन्तव्य विहीन छे मा, तो कुन दामाल से लेजुवा सकिम मा, तो कुन दामाल से लेजुवा सकिम मा। मुई ते आपने दृष्टिविहीन यात्री हैसु मा, मुई ते आपने दृष्टिविहीन यात्री हैसु मा, तो केनङ्गे समृद्धिर बानला सुनाम मा, तोक केनङ्गे समृद्धिर बानला सुनाम मा। मुइ ते आपनी बैशाखी विहीन अपाङ्ग हैचु मा, मुइ ते आपने बैशाखी विहीन अपाङ्ग हैचु मा, तोक दन दन जलते आगिन से केनङ्गे उप्पर उठाम मा, तोक दन दन जलवार आगिन से केनङ्गे उप्पर उठाम मा। मुइ ते आपने मरुभूमि मृगस्थान जेनङ छटपटिए छिन मा, मुइ ते आपनार मरुभूमि मृगस्थान जैनङ छटपटिए छिन मा, तोक केनङ्गे गहिरा प्रेम दृष्टि बनाई सजाम मा, तोक केनङ्गे गहिरा प्रेम दृष्टि बनाई सजाम मा। मुइ ते आपने तोर कलार अगिन झिल्का से मुस बनि गइजु मा, मुइ ते आपने तोर कलार अगिन झिल्का से मुस बनिए गइजु मा, तोक केनङ्गे हिमाल जैनङ हाँस्ते उठवा सकिम मा, तोक केनङ्गे हिमाल जैनङ हाँस्ते उठवा सकिम मा। धन्यवाद।
धन्यवाद। ताजपुरिया भाषाको कविता वाचनको लागि विनिता ताजपुरियाज्यूलाई। कविता निकै मिठो र कलात्मक ढङ्गको सुन्यौँ हामीले। अब हामी कार्यक्रमको करिब करिब समापनतिर, अन्तिम अन्तिमतिर आइपुगेका छौँ। हामीले तीनजना कविहरूका फरक फरक तीन मातृभाषाका कविताहरूको आस्वादन पनि गर्यौँ र अब आफ्नो सारगर्भित मन्तव्य प्रस्तुत गरिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति भूपाल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक तथा नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ सभा सदस्य चेतनाथ धमला। आजको यो मातृभाषा साहित्य श्रृङ्खला 27औं का कार्यक्रमका सभाध्यक्ष तथा साहित्य मातृभाषा विभागीय प्रमुख राजन मुकारुङज्यू, कार्यक्रममा उपस्थित हुनुभएका प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभा सदस्यज्यूहरू, कार्यपत्र प्रस्तोताज्यूहरू र आफ्नो भाषामा कविता वाचन गर्नुहुने तीन कविज्यूहरू र तपाईहरू सम्पूर्ण उपस्थित व्यक्ति व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो मातृभाषा साहित्य श्रृङ्खला भनिसकेपछि म आफू पनि यो श्रृङ्खलाबाट नछुटौँ, तपाईहरूसँग पनि केही समय भए पनि नछुटौँ, सँगै बसौँ, एकअर्कामा संवाद गरौँ भन्ने मोह लोभ जहिले पनि मलाई रहिरहन्छ। तर आज चाहिँ अलिकति अर्को पनि एउटा कार्यक्रम ठ्याक्कै यही समयमा यो हाम्रै माथिल्लो यो पारिजात हलमा एउटा पुस्तक विमोचनको कार्यक्रम हुनाले त्यहाँ नगई नहुने स्थितिले गर्दाखेरि मैले कार्यपत्र सुन्ने अवसर र त्यो माथि छलफल गर्ने अवसर गुमाएँ आज। त्यसको लागि म दुःख व्यक्त गर्न चाहन्छु। तथापि लगभग त्यो अघिल्लो कार्यक्रम यस्तो कार्यक्रम कि अलिकति ढिलो, मेरै कारणले अलिकति ढिलो पनि सुरु भयो। वक्ताहरू म पछाडि अझै 8 जना छन् माथि, त्यो 8 जना सिद्धिँदा त 5 बज्ने भयो। मलाई तपाईहरूसँग केही नभए पनि तपाईहरूसँग मुख देखाउने र दुई शब्द शुभकामना गर्ने दिने लोभ फेरि त्यत्तिकै छ। त्यसले गर्दाखेरि आयोजकलाई खुसुक्क कानमा भनेर मेरो अर्को कार्यक्रम छ जानुपर्छ भनेर बिदा मागेर यहाँ यति चाहिँ मौका पाएँ। यहाँ यसको लागि यो तपाईहरूलाई म अब यो आउँदैछ 2 दिन 3 दिन पछाडि नै दीपावली, त्यस पछाडिको छठ, नेपाल संवतको, नयाँ संवतको अवसर पनि आउँदैछ। नेपाल संवतको यो सम्पूर्ण अवसरहरूको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। म धेरै बोल्दिनँ, दुई तीनवटा कुरा मात्रै, दुईटा कुरा राख्छु म यहाँहरूलाई। मैले दीपावलीको अवसरमा तपाईहरूलाई शुभकामना प्रदान गरिसकेँ। योभन्दा अगाडि हामीले दसैँको अवसर पनि हामीले व्यतीत गरिसकेका छौँ। त्यस सम्बन्धीमा सानो एउटा मेरो अनुभव यहाँहरूलाई सुनाउँछु। नेपालले खास गरी दसैँलाई लिएर मेरो दृष्टिमा चाहिँ निकै नै लामो बिदा दिने गर्छ। अरू अरू पर्वहरू, अरू अरू समुदायको पर्वहरूलाई मुस्किलले एक दिन त हामीले लडेर ल्याएको देशमा हामीले प्राप्त गरेको छौँ। तर लामो 6 दिन बिदा, अब दसैँ नमान्ने मान्छेहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ। 6 दिन बिदा, अफिस आउँ अफिस खुल्दैन, घर बसौँ 6 दिन यो अफिस आइराख्ने बानी कसरी काट्ने? यसपल्ट त झन् तपाईँको पढौँ जेनजी विद्रोहको एउटा तनाव, जेनजी विद्रोहको एउटा ह्याङ दिमागभरि पढ्ने कुरा पनि भएन। 6-6 दिन बिदा राज्यले एउटै मात्रै अवसरलाई किन दिएको होला भन्ने भित्र प्रश्न, के म भित्र प्रश्न उठेर अनि मैले एउटा फेसबुक स्ट्याटस लेखेँ, 7-7 दिन बिदा, सम्पूर्ण देश ठप्प, कर्मचारीहरूलाई बोनस दिएर राज्य सत्ताले एक एकल सांस्कृतिक विचारधारा लादेको त होइन भन्ने खालको प्रश्नमा मैले फेसबुकमा स्ट्याटस लेखेँ। धेरै साथीहरूले फोन गरेर कुलपति भएर त्यसो लेख्ने भन्नुभयो। अनि एक गल्ती पो गरेछु कि लेखेर भन्ने पनि भयो। अनि केही साथीहरूले चाहिँ के भन्यो भने कुलपति भएर लेख्नु मिल्दैन थियो होला, तर म चाहिँ लेख्छु किनभने म चाहिँ बोल्ने खालको कुलपति भने मैले, मुख छ मेरो पनि भन्नु पर्यो। तर त्यहाँ मेरो स्ट्याटसमा खोलेर यसो हेर्दाखेरि धेरै साथीहरूले, खास गरी दसैँ का वृत्तका मित्रहरूले चाहिँ विदेशी दलाल भने मलाई, कतिले चाहिँ डलरे पनि भन्नुभयो, कतिले चाहिँ पास्टर पनि भन्नुभयो। अहिले प्राय नेपालमा यस्तो खालको भोइस, यस्तो खालको आवाज कसैले छित्रीकै मात्रै गर्यो भने तिनवटा विशेषण पाउनुहुन्छ तपाईँले, या त विदेशी दलाल, या पास्टर, या डलरे। यी विशेषणहरू पाइराखेको रहेछ मेरो स्ट्याटसले। सोचेँ हामी कति असहिष्णु समयमा, कति एकात्मक सोचमा बाँचिराखेको छौँ। खास गरी जेनजी पछाडिको मलाई सबभन्दा स्ट्राइक गर्ने यो विषय हो, सांस्कृतिक विषय। जेनजीहरूले के सोच्छन् होला? अस्ति मात्रै हाम्रो चाहिँ प्राज्ञ राजन मुकारुङसँग म बसेर हामी दुईजना सल्लाह गऱ्यौँ, अहिलेको जेनजीहरूले कस्तो सांस्कृतिक चित्र उनीहरूको दिमागमा होला, बहस गरौँ न भन्दैछौँ हामी। के सोच्छन् होला अहिलेको जेनजीहरूले? तर जेनजी भन्दा अगाडिका मेरो पुस्तादेखि जेनवाई र जेन एक्स जुन पुस्ता छ, यत्तिको सङ्कीर्ण र यत्तिको असहिष्णु पुस्ता चाहिँ पुरानो पुस्ता पनि थिएन भन्ने लाग्छ मलाई। मैले त दसैँको विरोध गरेको होइन, दसैँ मान्नेले मान्नुपर्छ, तर सेवा सुविधा बिदा जे जति राज्यले दिने त्यो समान हुनुपर्छ भनेको मात्रै हो मैले। समान हुनुपर्छ। राज्यले कुनै पनि धर्म, कुनै पनि संस्कृतिमा विशेष उपस्थिति देखाउनु पाउँदैन भन्नेको हो मेरो। कुलपति भए पनि यसरी बोल्छु म भनेर भन्नु पर्यो मैले। यो किन सन्दर्भ जोड्दैछु भने भाषाको विषय पनि त्यही छ। आज हामी मातृभाषा 27औं श्रृङ्खलामा छौँ। यो 27औं श्रृङ्खला प्राज्ञ राजन मुकारुङको अन्डरमा, नेतृत्वमा यस्तो दुःखका साथ चलिराखेको छ कि तपाईहरुको जुन सामूहिक जुन एउटा जुन उपस्थिति हेर्दा त अब चाहिँ झन्झन गर्व लाग्दै जान्छ। तर बाहिर या भित्र जे भन्नुहोस्, प्राज्ञिक लेभलमा यो माथि ठुलो प्रहार छ, ठुलो प्रहार छ यो श्रृङ्खलामाथि। त्यो प्रहारहरू थपेर खपेर हामी अगाडि बढिराखेको छौँ। तपाईहरुको उपस्थिति देख्दा दैनन्दिन तपाईहरुको उपस्थिति जो बढ्दैछ यसले चाहिँ हामीलाई ठुलो ढाडस दिइराखेको छ। यो प्रहार त तपाईको खास गरी भाषाको विषयमा दुईटा घटना यहाँहरूलाई सुनाउँछु। त्यो दुईटा घटना अनौठो घटना लाग्छ मलाई। चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1971 सालतिर होला गोर्खा भाषा प्रकाशिनी समिति भन्ने स्थापित भएको थियो। भाषा भाषाभित्रमा विभेद कहाँबाट सुरु भएछ भन्ने खोतल्दै जाँदाखेरि दुईटा घटना म स्मरण गर्छु। एउटा गोर्खा भाषा प्रकाशिनी समिति भन्ने खोलेको चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1991 तिर होला महाकवि लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण समको अगुवाईमा कहाँ गोर्खा भाषा हुन्छ, यो त नेपाली भाषा हो, नेपाली भाषा प्रकाशिनी समिति बनाउनुपर्छ भनेर त्यहाँदेखि 1991 मा गोर्खा भाषा नेपाली भाषा बनेको। त्यहाँबाट राज्यको भाषा नेपाली भाषा भयो, अरू भाषा ओझेलमा परे। दोस्रो घटना तपाईँको विक्रम सम्वत 2010-11 सालतिर होला सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा एउटा त्यतिखेरको राष्ट्रिय शिक्षा नीति के बनाएको रहेछ उहाँको अध्यक्षतामा। त्यो राष्ट्रिय शिक्षा नीतिमा के लेखिएको रहेछ भने नेपाली भाषा कमजोर हुँदै जाने डर हुनाले अरू भाषालाई के अरे विद्यालयमा नपढाउनु एक। दोस्रो कुरा के भनेको रहेछ भने त्यतिले मात्रै हुँदैन, विद्यालय सार्वजनिक स्थलहरूमा अरू मातृभाषीहरूलाई मातृभाषा बोल्न नदिनु, त्यसो भयो भने नेपाली भाषा लोप हुन्छ, कमजोर हुन्छ भनिएको रहेछ। राज्यको तर्फबाट यी यस्ता यस्ता प्रहारहरू मातृभाषामाथि थोपरियो र यस्तो प्रहारहरू सहँदै सहँदै यत्रो ठुलो वञ्चितीमा पनि तर हामी मरेन रहेछौँ, हाम्रो भाषाहरू मरेन रहेछ। खुसीको कुरा यही लाग्छ मलाई। र त्यही भाषा मरेन, भाषा जीवित छ। त्यो भाषासँग सम्बन्ध राख्ने हामी समुदायहरू जीवित छौँ र आज हामी यहाँ छौँ, नेपाल प्रज्ञा प्रतिष्ठानको यो देवकोट हलमा छौँ। त्यसले गर्दाखेरि म धेरै अब लामो कुरा गर्दिनँ। आज यहाँहरूले दुईटा कार्यपत्रमाथि विहङ्गम छलफल गर्नुभयो होला, बहस गर्नुभयो होला। तीनटा कविता मध्येमा दुईटा कविता त श्रवण गर्ने मौका पाएँ र यहाँहरूलाई फेरि पनि हाम्रो यो हरेक श्रृङ्खलामा तपाईँहरूको जुन उपस्थिति चाहिँ लोभलाग्दो उपस्थिति भइराखेको छ, हामीले त तपाईँहरूमध्ये सधैँ आउने हाम्रा पाहुनाहरूलाई त सम्मान समेत गरेको छौँ राजन मुकारुङको चाहिँ विभागबाट। तपाईँहरू सबै सम्मानित हुनुहुन्छ हाम्रो दृष्टिमा। नेपाल प्रज्ञा प्रतिष्ठानले तपाईँहरू प्रत्येकलाई हृदयबाट सम्मान गर्न चाहन्छ। यति भन्दै यहाँहरूको उपस्थितिको लागि फेरि पनि धन्यवाद भन्दै मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सारगर्भित मन्तव्यको लागि कुलपति भूपाल राईज्यूलाई विशेष आभार व्यक्त गर्दछु र उहाँले मातृभाषाको अधोगति कसरी सुरु भयो भन्ने एउटा ऐतिहासिक दृष्टान्त समेत पेश गर्नुभयो। यसप्रति हामी अत्यन्तै भावुक र अलि मर्माहत पनि बनायो र इतिहासमा मातृभाषाको प्रति गरिएका सबै खेलबाडहरू खेदजनक नै छन्, हैन? यसको लामो श्रृङ्खला छ। भाषिक हिंसा पनि त्यही अनुसार बढ्दै आएको इतिहास हामीले पढेका छौँ। अब त्यस्तो हुनु हुँदैन। र अघि पनि मैले भने, नेपाल प्रज्ञा प्रतिष्ठानको यो अवधिमा अहिले चाहिँ यो मातृभाषाको यो स्वर्णिम काल नै हो। र अब हामी कार्यक्रमको ठ्याक्कै अन्तिममा आइपुगेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य, साहित्य मातृभाषा विभाग प्रमुख राजन मुकारुङज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद चेतनाथ धमला, हाम्रो प्राज्ञ सभा सदस्य पनि हुनुहुन्छ प्राज्ञज्यू। आदरणीय कुलपति भूपाल राईज्यू, आज महत्त्वपूर्ण कार्यपत्र प्रस्तुत गर्नुहुने विद्वान द्वय एलेन ठुली, जितेन्द्र सिंह दनुवार, यसै गरी कविता प्रस्तुत गर्ने तीनजना कविजीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, मातृभाषा साहित्य श्रृङ्खलाको यो 27औं श्रृङ्खलामा आइपुग्दा हामीले 29वटा भाषाको साहित्यबारे बहस गरिसकेका छौँ र 81वटा भाषामा कविताहरू श्रवण गरिसकेका छौँ। यो नेपाल प्रज्ञा प्रतिष्ठानको पछिल्लो समयको महत्त्वपूर्ण उपलब्धि हो भन्ने लाग्छ र त्यो उपलब्धिको भागीदार बनाउनुहुने तमाम यहाँहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीले दुईटै कार्यपत्रहरू सुन्यौँ, पढ्यौँ र अझ यो कार्यपत्रहरूमाथि सुझावहरू विभिन्न आए। ती सुझावहरूलाई समेत समेटेर र आफ्नो भाषामा भाषाको साहित्यमा विशेष गरेर भएका कामहरूबारे अझ विहङ्गम ढङ्गले यो कार्यपत्रलाई पूर्ण गर्नु नै हुनेछ। विद्वानहरूलाई म हार्दिक निवेदन पनि गर्दछु। देवदुराजीलाई विशेष धन्यवाद किन दिन्छु भने उहाँले दुरा भाषामा अहिलेको जेन्जी पुस्तालाई लिएर कविता वाचन गर्नु लगाउनु भयो र जेन्जीकै विषयमा कविता पनि भन्नुभयो। यो सुन्दर कुरा हो। प्रत्येक समयले विद्रोह गर्छ र प्रत्येक विद्रोहले नयाँ बाटो पनि तय गर्छ। तर चिन्ता कहाँनिर मात्रै हुन्छ भने प्रत्येक विद्रोहसँगै, नेपालको सन्दर्भमा चाहिँ है, प्रत्येक विद्रोहसँगै हरेक पल्ट सीमान्तमा पारिएका, उत्पीडनमा पारिएका मानिस समुदाय र तिनका भाषा संस्कृति नै फेरि फेरि पनि क्षति पुगिरहेको देखिन्छ। यसलाई हामीले गम्भीरतापूर्वक कहिले पनि समीक्षा गरेका छैनौँ। तर हरेक आन्दोलनले फेरि अग्र मोर्चामा चाहिँ त्यसलाई उभ्याउँछ। चाहे हामी 46को आन्दोलनमा हेरौँ, त्यति बेला पनि भाषा, साहित्य, संस्कृति, जनजाति, आदिवासी भनेर बहुत ठुल्ठुला स्वरमा कुरा उठाइयो। 52देखि 62सम्म, 62-63सम्मको जनयुद्धले त जातीय मोर्चाहरू नै निर्माण गर्यो। जातीय मुक्ति मोर्चाहरूको नाममा ती जातीय मोर्चाहरूले अग्रपङ्क्तिमा लडाइँ गरे। तर 72को संविधान बनिसकेपछि संविधानले त सुरक्षित गरिदियो, भनिदियो राष्ट्रभाषा हुन्, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। तर राष्ट्रभाषा हुन् भने त्यो राष्ट्रभाषाको इज्जतसहित राज्यले कहाँ कहाँ प्रयोग गर्यो त? कुन कुन मातृभाषाको आफ्नो इतिहासमा राज्यका प्रमुख अङ्गका व्यक्तिहरूले शुभकामना दिनुभयो, कुन कुन कार्यक्रमहरूमा सहभागी हुनुभयो त? यसरी सोच्ने हो भने चाहिँ छैन। फेरि दशैंको शुभकामना दिनलाई यो देशको राष्ट्रपतिलाई सिकाउनु पर्दैन, प्रधानमन्त्रीलाई सिकाउनु पर्दैन, तर लोसारको बारेमा शुभकामना दिनुस् भनेर निवेदन दिएर जानुपर्छ। बडो गजबको छ। त्यसकारण एकात्मक छ, निरन्तर रूपमा भइरहेको छ। प्रत्येक विद्रोहले उठाउनु पर्ने कुरा चाहिँ के हो भने समानताको हो। त समानताको पक्षमा अघि कुलपतिज्यूले सस्स कुरा उठाउनु भएको के हो भने यहाँ धेरै थरी जेनजीहरू आए, देखा परिरहेका छन्, धेरै थरी जेनजीहरूसँग म पनि संवाद गरिरहेको छु। प्रत्येकलाई मेरो प्रश्न त्यही नै छ, तपाईँको विद्रोहले यहाँको मातृभाषालाई कसरी हेर्छ, यहाँका विविध संस्कृतियुक्त विविधतायुक्त संस्कृतिहरूलाई कसरी सम्बोधन गर्छ, तपाईँको जेनजी पुस्ताले चाहेको राष्ट्रिय संस्कृति के हो? कि एक थान प्रधानमन्त्री चेन्ज गर्ने र केही थान मन्त्री चेन्ज गर्ने मात्रै हो त? होइन होला। नयाँ नेपाल निर्माण गर्नको लागि त यो नेपालमा बस्ने सबै जाति, सबै भाषी, सबै संस्कृतिका संस्कृतिको संरक्षण, सम्वर्धन, तिनको प्रवर्धन गर्ने सम्मको जिम्मेवारी लिने होला नि त। त्यतातिर के छ त? यो प्रश्न गर्यो भने निकै गम्भीर हुनुपर्ने हुन्छ। त्यसकारण आज हामी जे जसरी विभिन्न मातृभाषीहरूले मातृभाषा, आफ्नो मातृभाषाको सन्दर्भमा समुदायका पनि केही व्यक्तिहरूले वर्षौंदेखि निरन्तर रूपमा अभियन्ताको रूपमा काम गर्नु परिरहेको छ। ती अभियन्ताहरूको हैसियत अहिले के छ? राज्यले ती अभियन्ताहरूलाई चिन्छ कि चिन्दैन? प्रश्न यहाँनिर हो। उनीहरूलाई चिन्नको लागि, उनीहरूको भावनालाई कदर गर्नको लागि स्पेसहरू कहाँ कहाँ हो त? हामी मातृभाषीहरूले धेरै कार्यपत्रहरूमा मैले यहाँ सुन्ने गरेको छु, हामी गौरव गरिरहेका छौँ, हाम्रो यति थान पाठ्यपुस्तक बन्यो, गौरव गरिरहेका छौँ। तपाईँको पाठ्यपुस्तक त बन्यो, पाठ्यपुस्तक चाहिँ तपाईँको जस्तो बन्यो कि अरूको जस्तो बन्यो? तपाईँको लोहोरुङ भाषामा बनेको पाठ्यपुस्तक लोहोरुङ सौन्दर्यको छ कि खस सौन्दर्यको छ? तपाईँको पाठ्यपुस्तक लोहोरुङ सौन्दर्य पाठ्यपुस्तकले लोहोरुङहरूको संस्कृति भन्छ कि यो राज्यले अपनाइरहेको एकल भाषा साहित्यको संस्कृति भन्छ? महत्त्वपूर्ण कुरा चाहिँ त्यो। त्यसले गर्दाखेरि हामीले अहिले गौरव होइन, हाम्रो काम खासमा भन्ने हो भने थालनी पनि भएको छैन। हामी एउटा चौतारोमा भेट भएका छौँ। यो प्रज्ञा प्रतिष्ठानको यो कक्ष अहिले चौतारोको रूपमा मात्रै छ। हामी चौतारोमा भेट भएका छौँ, सबै गलेर थाकेर आएका छौँ, सुस्ताएका छौँ। अब हामी बहस गर्नुपर्छ यहाँबाट। अब हामीले यहाँबाट नयाँ सिरा खोज्नुपर्छ हाम्रो भाषाको, हाम्रो साहित्यको, हाम्रो संस्कृतिका संरक्षण गर्ने सन्दर्भमा, सम्वर्धन गर्ने सन्दर्भमा, प्रवर्धन गर्ने सन्दर्भमा। नेपाल प्रज्ञा प्रतिष्ठान यही कुरा चाहन्छ। यसैको लागि यहाँहरूलाई हामीले प्रत्येक महिनाको अन्तिम शुक्रबार, खासमा हामीले निम्तो गर्नु पनि नपर्ने हो भन्ने लाग्छ, खासमा हामीले यो जानकारी दिइरहनु पर्ने भन्ने पनि लाग्दैन, किनभने यो अब नियमित कार्यक्रम भइसक्यो। अन्तिम शुक्रबार एकाडेमीमा मातृभाषा सम्बन्धी बहस हुन्छ, कुनै पनि भाषा सम्बन्धी बहस हुन्छ, उसको साहित्यिक अवस्थाबारेमा बहस हुन्छ। त्यस पछाडि त्यहाँ तीनवटा भाषाका कविताहरू वाचन हुन्छन्, कविताहरू सुन्न पाउँछौँ हामी भन्ने कुराहरू हुनुपर्ने हो यो 27औं श्रृङ्खलासम्म आइपुग्दाखेरि। तर अझै पनि जे जसरी यसको चर्चा परिचर्चा हुनुपर्ने हो त्यो भइरहेको छैन। किन भन्दा भाषा, साहित्य र संस्कृतिमा काम गर्ने मानिसहरू, मैले अघि भने समुदायका संस्थाहरू भए पनि संस्थाहरूका पनि सीमित मानिसहरू मात्रै भाषा, साहित्य र संस्कृतिको पक्षमा हुनुहुन्छ, लाग्नु भएको छ। त्यसैले गर्दाखेरि यो मैले त जहिले पनि जिस्क्याउने गर्छु, प्रचण्ड भन्ने एकजना नेता जसले तपाईँको 10 वर्ष जनयुद्ध गरेर यो मुलुकलाई यो एउटा यो तहसम्म आइपुग्यो, उहाँ अलि भावुक स्वभावको नेता लाग्छ मलाई। राईहरूको एउटा कार्यक्रममा गएपछि राईहरूले फेटागुथी दिन्छन्, फेटागुथी दिएपछि त्यहाँ झ्याप्प उहाँले बोल्दाखेरि किराँत राज्य तपाईँहरूलाई किराँत प्रदेश ठ्याक्कै दिइयो भनेर हिँड्ने हुन्छ।
त्यस पछाडि त्यसैको 15 मिनट पछाडि परतिर जानुहुन्छ, लिम्बूहरूको प्रोग्राममा पुगेपछि तपाईँहरूलाई लिम्बुवान ठ्याक्कै। अनि अलि फेरि त्यसैको 15 मिनट पछाडि त्यहाँ शेर्पाहरूको कार्यक्रममा पुग्नु भने त्यहाँ शेर्पालुङ पनि दिइहाल्नुहुन्छ। जबकि त्यही भूगोलमा किराँत बनाउने कि किराँत लिम्बुवान बनाउने कि शेर्पालुङलाई कसरी समेट्ने भनेर व्यापक बहस भइरहेको छ कि त्यो बहसतिर उहाँको चासै छैन, खालि गयो समुदायलाई झ्यापै दिइहाल्ने। चुनावी सभामा गएपछि हरेक कार्यक्रममा गयो त्यहाँको उम्मेदवारलाई मन्त्री बनाइदिइहाल्छु, जिताएर पठाउनुहोस् भनेर, कति थान मन्त्री बनाउने। यो भावुकता, यस्तो भावुकताले चाहिँ हाम्रो भाषा साहित्य संस्कृतिको संरक्षण हुँदैन। कामै गर्नुपर्नेछ। त्यसकारण काम गर्नको लागि चाहिँ म विद्वान महोदयहरूलाई मेहनत गर्नुहोस् भनेर भन्ने हो। भावुक भएर मात्रै हुँदैन, भावुकता चाहिन्छ, तर त्यो सँगसँगै काम गर्ने हामीसँग जाँगर हो। विशेष गरेर हामीले खट्नै पर्नेछ। पुस्ता सकिन लाग्यो, अहिले अब पुस्ताकै आन्दोलन भयो, पुस्ताकै आन्दोलन भयो, एउटा पुस्तालाई गम्भीर आरोप छ। जेनजी त भर्खर आउँदैछ, तर त्योभन्दा अघिल्लो पुस्तालाई जो जेनेरेसन वाइ भनेर भन्छौँ, वाइ पुस्ताको गलत रिपोर्टको कारण प्रत्येक बुमर पुस्ताका नेताहरू असफल हुनु पर्यो भन्ने छ। गलत रिपोर्ट भनेको के त भन्दा तल मैदानमा नजाने, एक दुईजना मान्छेसँग भेट्ने, तर माथि नेता कहाँ रिपोर्ट गर्दाखेरि चाहिँ सब ठिक छ, तल मैदानमा एकदम ठिक छ, हाम्रो पार्टी त असल बनाएका छन् जनताले, एकदम सबैको साथ समर्थन छ, आउँदो चुनाव त हामी दुई तिहाईले जित्छौँ भनेर रिपोर्ट चाहिँ गलत दिने पुस्ता छ। त्यो पुस्ताको गलत रिपोर्टको कारणले गर्दाखेरि ब्रुमर पुस्ताका नेताहरू पनि भ्रम र भ्रान्तिमा बाँचेर यो अवस्था आयो मुलुकको भन्ने भनाइ छ। त्यसकारण हरेक भ्रम र भ्रान्तिहरू हामीले चिर्नुपर्ने पनि छ। म यो कार्यक्रममा आएर आफ्नो विद्वत विचारहरू प्रस्तुत गर्नुभयो, सहभागिता जनाउनुभयो। यो सहभागिता निरन्तर मात्रै होइन, अझ ऊर्जाशील बन्नुपर्छ, अझ यसले गति दिनुपर्छ, गतिशील बन्नुपर्छ। हामी कोही कोही बेला यस्तो छलफल गर्छौँ केही साथीहरू बिचमा, यो मुलुक अब अहिले हामीले पछिल्लो समय पनि देख्यौँ, अनुहार हेरेर नेपाली हो कि होइन भन्ने व्याख्या गर्नेतिर पनि गइसक्यो, कसैको पछाडिको थर हेरेर नेपाली हो कि होइन भन्ने पनि व्याख्या हुन थाल्यो। यहाँ नस्ल हेरेर नस्लवादी राजनीति पनि यहाँ सुरु भइसक्यो। अब व्यापक रूपमा मानिसका चरित्रहरूमाथि टीका टिप्पणी गर्न थालिसकियो। हामीले चाहेको समुन्नत नेपालको समाज यो होइन। अब कम्तीमा ताप्लेजुङको एकजना लिम्बूको छोराले 5 कक्षा पास गर्दै गर्दाखेरि, उत्तीर्ण गर्दै गर्दाखेरि कर्णाली सुदूरपश्चिमतिरको देउडा पनि थाहा पाउँदै गरोस्। त्यस्तो समृद्ध नेपाल, त्यस्तो सांस्कृतिक एकता सहितको नेपाल पो नेपाल हो त। त्यो नेपाल बनाउनेतिर हामी सबैले अग्रसरता दिलाउन जरुरी छ। र मैले अघि भने दुई थान हाम्रो पाठ्यपुस्तक बन्यो भनेर होइन, पाठ्यपुस्तकमा हामीले ती कुराहरू राख्न सक्छौँ कि सक्दैनौँ, सक्यौँ कि सकेनौँ भन्नेतिर चाहिँ बढी मेहनत गर्नुपर्छ भन्ने कुराहरूलाई यहाँ समक्ष निवेदन गर्दछु। र आगामी हाम्रो कार्यक्रममा चाहिँ शेर्पा भाषा र दुमी भाषाको साहित्य बारेमा हाम्रो चर्चा परिचर्चा हुनेछ। त्यो कार्यक्रममा पनि म यहाँहरूलाई अहिले निमन्त्रणा गर्दछु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।